अफिसमा मान्छे धेरै भएर चाहिँ अध्यक्ष बिदा मागेर नि गइसक्नु भएछ अफिसमा।
दाजुभाइकै खालाहरू नै छ तलबाट देश विदेशदेखि हेर्नुभएको।
सम्पूर्ण उपस्थित वडा अध्यक्षज्यू, हामीलाई सहयोग गर्ने दाताज्यूहरू र हामीलाई श्रममा सहयोग गर्ने श्रमदाताज्यूहरू, मिडियाकर्मी साथीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अघि नै भर्खरै 3 लाख रुपियाँ लिइरहेको छ, फेरि आज नारायण पथबाट सहयोग बर्र बर्सिरहेको छ, खुसी लाग्छ। तर यो सहयोग हामीले ठिक ठाउँमा ठिक तरिकाले सदुपयोग गर्नेछौँ। तपाईँहरूले फेरि आएर लेखाजोखा हेर्नुको लागि तपाईँहरूलाई स्वागत छ। हामी लेखाजोखा देखाउन तयार छौँ। र म सरासरी आज चाहिँ उहाँ चाहिँ ले पठाउनु भएको, दाताले पठाउनु भएको पढेर सुनाउनु भन्नुभएको म यो यहाँहरूप्रति वाचन गर्न लागिरहेको छु। नारायण पथ सडक विस्तार सङ्ग्रहालय स्वयंसेवकहरूप्रति सम्मान र समर्थन। हाम्रा दिवंगत बाबा आमा मेजर इन्द्रजित फागो वनेम लिम्बू टेन्जियार र फिफा रानी क्रुङबाङ, फिवा रानी क्रुङबाङको तर्फबाट हामी छोरा जोग फागो वनेम लिम्बू र बुहारी निला देवी निला मादेन लिम्बू नारायण पथको निर्माण तथा विस्तार कार्यमा समर्पित भएर क्रियाशील स्वयंसेवकको रूपमा प्रति हार्दिक सम्मान तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रा बुबा आमाले करिब 44 वर्ष अघि नारायण पथ अगाडि आफ्नो घर निर्माण गर्नुभएको थियो, जुन समय त्यहाँ सानो खुट्टे बाटो मात्र थियो। उहाँहरूले सुन्दरशीलता सामुदायिक विकासप्रति प्रतिबद्ध जस्ता गर्दै 20 फिटे चौडाको सडक निर्माणको सुरुवात गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँहरूको सधैँ यो सपना थियो कि एक दिन यो सडक धरान उपमहानगरपालिकाको मापदण्ड अनुसार उत्तरोत्तिको
स्तरोन्नति।
होस्। हाम्रा बुबा आमाले सधैँ नारायण पथ वरपर निरन्तर प्रगति र विकासको होस् भन्ने कल्पना र आशा गर्नुहुन्थ्यो। आज त्यो सपना साकार हुँदै गएको देख्दा हामी अत्यन्तै भावुक र आभारी छौँ। नगर प्रमुख हर्कराज साम्पाङज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यू, हाम्रो छिमेकी कमला गुरुङज्यू र तथा स्थानीय धरान बासिन्दाहरूको सक्रिय सहभागितामा जारी सडक विस्तार कार्य अत्यन्त सराहनीय छ। नारायण पथ र अन्य स्थानीय परियोजनाहरूमा खटिएको स्वयंसेवकहरूको सम्पूर्ण र एकता साँच्चीकै प्रेरणादायी सामुदायिक सेवाको उदाहरण हो। यो अद्भुत प्रयास धरान र नेपालकै सीमित नभई विदेशमा बसोबास गरिरहने नेपाली समुदायद्वारा पनि अत्यन्तै सराहना गरिएको छ। यस सामूहिक प्रयासको कदर स्वरूप हामी स्वयंसेवकहरूको भोजन व्यवस्थापनको लागि 1,05,000 सहयोग गर्न पाउँदा खुसी छौँ। समाजमा सकारात्मक परिवर्तन ल्याउन दिनरात खटिनु भएका नगर प्रमुख हर्कराजज्यू, सबै स्वयंसेवकहरू, सामुदायिक नेतृत्व र सञ्चारकर्मीप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। गहिरो सम्मान र कृतज्ञतासहित जोग फागो वनेम लिम्बू र निला मादेन लिम्बूको तर्फबाट मर्बोल अस्ट्रेलियाबाट उहाँले यो समाचार लेखेर पठाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई सहयोग गरिदिनु भयो। यहाँ हजुरहरूको सहयोग साथ नभए हामी हरेक हाम्रो क्याम्पेन सफल हुने छैन। त्यस कारणले गर्दा उहाँहरूलाई सदा नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट, श्रमदाताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँकोलाई सदा सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहोस् भन्दै म यो रिसिप्ट उहाँको यो चाहिँ पैसा चाहिँ यताबाट तपाईँले
अध्यक्षज्यूले दिनुपर्ने
यो चाहिँ तपाईँलाई दिएँ मैले है।
ल।
यो चाहिँ मैले यता उहाँलाई दिएँ, पैसा चाहिँ ताली है ताली।
ताली ल अध्यक्षज्यू है।
धन्यवाद। अब त्यसै गरी
अब उहाँको उता फेरि माथि
होइन, मैले पैसा पक्रिने मान्छे देखेँ होइन होइन हो कि मैले यो
यो चाहिँ यहाँ
होइन
पैसा
ए पैसा पक्रिने कता?
यो पनि राख्नु त्यहाँ।
पल्लोपट्टि हो भाउजू।
विवेक दाइ ल ल ल अध्यक्षज्यू ल ल। सुरु सुरुमै अध्यक्षज्यू हुनुहुन्छ वडा नम्बर 10 का यतिखेर हामी देख्न सक्छौँ। अहिले ज्योतिष सर्वजित हिरोको स्थान लिइराख्नु भएको छ धरानमा।
देखिने ठिक काम गर्दै गरेको पनि देखिने
हिरो भनेर पनि चिनिरहेको छ अहिले, अन्तर्राष्ट्रिय हिरो भनेर पनि एकदम
वडामा मान्छे
ल
अलिक वडामा
र
दिनेश दाइ सुरु गरिहालौँ ल।
भाउजू यहाँ
अब यसै गरी हामीलाई यही धरान 10
हजुर
आन्टीले मामा यहाँ आउनु तपाईँ तपाईँलाई त म कहाँ छोड्छु, तपाईँ त यहाँ आउनु पैसा उठाउँदै हिसाब किताब गर्ने हामी मामा आउनु
वडावासी हाम्रो पदम राज गुरुङ, खड्गराज गुरुङ, बिलराज गुरुङ धरान 10, हाल उहाँहरू चाहिँ युके र अस्ट्रेलिया युएसएमा हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। यहाँलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। म अब धेरै कुराहरू मैले जोडिनँ आज, त्यस कारणले उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु।
त्यस पछाडि पनि है
हामीले तपाईँहरूले दिनुभएको सहयोग हामीले एकदम हिसाब किताबको साथमा राख्छौँ।
यता खाली जग्गा पनि है।
मैले अघि पनि भनिसकेँ, तपाईँहरूले आएर फेरि यो चाहिँ कहाँ छ, कसो छ, कसरी गर्नुभयो भने तपाईँहरूले हामीलाई सोध्नु सक्नुहुन्छ। र सम्बन्धित मलाई पैसा दिएपछि तपाईँले मलाई आएर सोध्नु र हामीले राखेको जुन लेजर छ त्यसमा आएर तपाईँले हेर्न सक्नुहुनेछ। यहाँहरूलाई यो प्रतिबद्धताको साथमा म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अब केही कुरा हाम्रो ए
यो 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 लेना देना गर्नुहोस् न यो।
यो गर्नु नि त भाउजू यता दाजुले
लु
ए हुन्छ।
यस्तो ल
ए है, मेरो
अध्यक्षज्यूले त हेरिदिनु पर्यो।
ल
तिनजना दाजुहरूको चाहिँ जग्गा यता यो घर भएको भएर पाइला जेठा
यो के हो, यो भाउजूहरूको तल छ चोकमा।
है
दाजुको घर हो यो अन्तरे दाजु र के अरे जेठा दाजुको हो।
अब के भन्नु, सबैको नाम टन्नै छ।
त्यो भएर चाहिँ उनीहरूको अगाडि आउँदा दिनु भन्नुभएको थियो, त्यही भएर चाहिँ आज मैले ठिक्क अगाडि आइपुगेको बेला दियो। मेरो चाहिँ अब तल फर्स्टमै हो, गर्दै गर्दै आइराखेको छु है।
यहाँ भाउजू हुनुहुन्छ, यहाँ देवर छ, देवरलाई भाइ दाईहरूले सबैले चिन्नुहुन्छ होइन, देखिहाल्नु केही छैन,
अरू कसैको हजुरको कोही भन्ने केही कुरा छ
हजुर
एकदम नारायण चोकवासीलाई पनि एकदम धेरै धन्यवाद।
छैन? त्यसो भने
देश विदेशदेखि हेर्नुभएको हाम्रो यहाँ जोग दाईहरू हुनुहुन्छ, यहाँ दाजुहरू होइन, काना दाई के अरे दाईहरूले सबै अब यहाँ दाजुभाइकै खालाहरू नै छ तलबाट भाउजूहरूको, दाईहरू सबैले देख्नुभएको छ, खुसी लागेको छ।
खुसी छ
तपाईँहरूलाई साथ सहयोग दिनुभएको छ, हामीले साथ सहयोग दिएको छौँ। प्रक्रियागत रूपमा सबै हामीसँग मिलेको छौँ। नारायणपट खाडेदान वासीहरू पुरानो घर त्यही अघि इन्द्रबाजे को घर, उहाँको छोराहरूले अस्ति नै पठाउनु भएको थियो होइन। यो जीवन दाईले योपालि फेरि जेठा जोग दाईले पठाइदिनु भएको छ।
अहिले जेठा हो।
दाई भाउजूहरूलाई पनि सुस्वास्थ्यको कामना, अझै प्रगति कामना। यो भर्खर सुरुवात ड्रेन हो, अझै यस पछाडि फेरि कालो पत्र बाटो हुँदैछ। कालो पत्रमा पनि पुगेन भने फेरि हामी यो अनुहारहरू तपाईँहरू माझ आउँछौँ, सहयोगको अपेक्षा राख्छौँ। दिनेश दाई हुनुहुन्छ, उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ। धन्यवाद।
धन्यवाद।
ल म बिदा पनि मागेँ अब।
ल।
अफिसमा मान्छे धेरै भएर चाहिँ अध्यक्षज्यू बिदा मागेर नि गइसक्नु भएछ। अफिसमा धेरै मान्छे छ भन्दै हुनुहुन्थ्यो, अफिसमा वेटिङ छ, बत्ती बिदा मागेर जान्छु भनेर। अहिले पछिल्लो समयमा धरान उपमहानगरपालिकाको त्यो जुन घटना छ चाबी काण्डा, हामी काण्डै भनेर यसलाई प्रसिद्ध छौँ, त्यो काण्डापछि चाहिँ एकदमै बढी सोसियल मिडियामा भाइरल हुनुभएको अध्यक्ष धरान 10 का अध्यक्ष विवेक राईजी पनि हुनुहुन्छ। यो श्रमदान भएको स्थानमा श्रमदानको अनुगमन गर्दै पनि हुनुहुन्छ। यो श्रमदान भइरहेछ। यो घर यता हामी देख्न सक्छौँ यसरी